दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुले खोजेको जस्तै भिडियो सुवाश चन्द्र नेम्वाङ को हुन् त भन्ने विषयको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। एमालेका भूतपूर्व उपाध्यक्ष एवं संसदीय दलको उपनेता सुवाश चन्द्र नेम्वाङको हृदयघातबाट 2080 भदौ 25 गते राति निधन भइसकेको छ। 70 वर्षका सुवाश चन्द्र नेम्वाङ 2009 साल फागुन 28 गते इलाम नगरपालिका 7 सुन्तलाबारीमा जन्मेका हुन्। उनी अनेरा सोयुबाट राजनीतिमा प्रवेश गरे। प्राध्यापन र कानुन व्यवसाय समेत अँगालेका नेम्वाङले राजनीतिलाई अघि बढाए, जो इलाम 2बाट 2056 देखि लगातार निर्वाचित हुँदै आएका छन्। त्यसअघि उनी राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। उनी 2051मा कानुन, न्याय तथा संसदीय व्यवस्था राज्य मन्त्री बने। त्यसपछि सामान्य प्रशासन र स्थानीय विकास मन्त्री भए। 2056 सालमा इलाम 2बाट निर्वाचित भए। उनी 2063 वैशाख 30 देखि माघ 1 गतेसम्म सभामुख बनेका थिए। त्यसपछि त्यही साल माघ 3 देखि 2065 जेठ 14 गतेसम्म उही जिम्मेवारी सम्हाले। 2064को संविधान सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित भए। 2065 साउन 12 देखि 2069 14सम्म र 2070 फागुन 6 देखि 2072 असोज 27 गतेसम्म संविधान सभा अध्यक्ष तथा सभामुख बने। उनले 2070को दोस्रो संविधान सभा चुनाव पनि इलाम 2बाट जिते। 2074 र 2079को निर्वाचनमा पनि उनी उही क्षेत्रबाट जित हासिल गरे। नेकपा एमालेका उपाध्यक्ष नेम्वाङ फागुनमा भएको राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार समेत बनेका थिए। बीए र बीएल पढाइ पूरा गरेका उनी पार्टीको कानुन समिति सदस्य, संसदीय दलका उपनेता हुँदै उपाध्यक्ष समेत बनेका थिए। उनी 2056 सालमा सार्वजनिक लेखा समिति सभापति समेत चयन भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नुअघि नेपाल ल क्याम्पसमा प्राध्यापन र कानुन व्यवसायमा वरिष्ठ अधिवक्ता थिए। पञ्चायत विरुद्धको आन्दोलनका क्रममा पटक पटक सार्वजनिक सुरक्षा अन्तर्गत नजरबन्दमा परेका थिए नेम्वाङ। नेम्वाङ राजकाज मुद्दामा 7 महिना जेल परेका समेत थिए। उनी प्राध्यापक सङ्घमा पनि सक्रिय थिए। नेम्वाङ नेपाल बार एसोसिएसनका महासचिव पनि भए। राज्यबाट उनलाई संविधान सभा पदक, राष्ट्र गौरव पदक प्राप्त छ। दर्शकवृन्द, हामी अन्य अन्य अझै राम्रो र जानकारीमूलक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। हामी पुनः अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।